इन्डियातर्फ यसो घुमफिर गरौँ भनेर हिँड्यौँ।
यो इन्डिया, यो नेपाल। गोरु ल्याएर यहाँ बच्चा पायो भने कसको बच्चा त्यो? टक्क घाम पानी परेर कुन ठाउँमा चाहिँ टक्क मिठो तरिकाले स्यालको बिहा भयो।
जो हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। के भयो?
पत्ता
ए विनय त्रिवेणी 6 नम्बर हो क्या सायद है। यो चाहिँ नवलपुर हो। सो हामी यता हिँडिरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ यहाँको मार्केट जस्तै हो, बजार जस्तै हो कि। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा सामानहरू बेच्नको लागि राख्नुभएको छ।
उताबाट जाने भनेर लगा न।
यता यो बाटो चाहिँ यो चाहिँ मेन बस पार्क भयो। यो सायद यता आउनुभयो भने चाहिँ अब यो घाट लाइनतिर भयो कि यता चाहिँ अब मान्छे जलाउने, यो साइडतिर चाहिँ मान्छे जलाउने। अनि यता मान्छे जलाइसकेपछि खानको लागि नास्ता पनि खानको लागि चाहिँ यता आउने गर्छन् कि मान्छेहरू सबै। देख्न सक्नुहुन्छ खोला यसरी बगेको छ। अब यहाँदेखि चाहिँ ट्याक्क छुट्टिएको छ कि खोलादेखि चाहिँ उताको इन्डिया हो भने यताको नेपाल हो क्या। यो भाग चाहिँ ट्याक्क खोलाले छुट्याउँछ कि नेपाल र इन्डिया चाहिँ। एकचोटि यता पनि जान मन लाग्छ, पारी पनि एकचोटि गइन्छ, यताको नि भ्लग बनाएर हालौँ ल। यो चाहिँ अब घाट एरिया भयो यहाँदेखि यता चाहिँ। अहिले अलिकति भयो भने यहाँ राम्रो बनाएछ यो गिटी बालुवा हालेर सम्म बनाएछ। पहिला चाहिँ यस्तो थिएन क्या, ट्याक्क बार लगाएछ ढुङ्गाहरू हालेर। यो राम्रो भएछ, अलिकति भने विकास गरेछ।
पुलहरू सार्न बाँकी हो क्या।
पोलहरू सार्नु बाँकी होला, अब यो पनि पिच गर्छ होला बल्ल,
पुलहरू उता कुना सार्छ कि यता सार्छ यार?
भन्न सकिन्न। पोल त अब उता साह्रो भने
उता सार्दैन होला, यता सार्छ जस्तो लाग्छ।
हेरौँ। यो चाहिँ मेन घाट भयो, यहाँ चाहिँ जलाउने ठाउँ भयो। जलाउनको लागि उसहरू पनि राखिदिएको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पुरै यहाँ जलाउने भयो यति चाहिँ यो भाग चाहिँ अब नेपालको। ट्याक्कै यो खोला पारी चाहिँ इन्डिया है गाइस। नि उहाँ चाहिँ बोर्डर देख्न सक्नुहुन्छ हजुरले, त्यही बोर्डरकै बाटो जाने हामी। म देखाउँछु हजुरहरूलाई बोर्डर पनि। यो चाहिँ अब नेपाल इन्डियाको बोर्डर भयो है गाइज। हामी चाहिँ अब बोर्डरतिर आइयो, एक राउन्ड घुमेर देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँ चाहिँ नास्ता पानीहरू खाने ठाउँ, बस्ने ठाउँ पनि छ, देख्न सक्नुहुन्छ यो यसरी। यो म हिँडेको चाहिँ अहिले नेपालमा हो, उताको चाहिँ इन्डिया भयो कि। इन्डियाको मान्छेहरू ट्याक्क नेपाल घुम्न आइरहेको हुन्छन्, नेपालको मान्छे इन्डिया घुम्न गइरहेका हुन्छन् क्या। अनि दुवैतिर कता गयो तिनीहरू, यता गयो कि यता गयो यार, पाइन्छ जान।
पाइन्छ।
यसो यसो छिरेर आउने।
फुल हेरेर आउनु त ढोका।
ल
हामी चाहिँ इन्डियातर्फ यसो घुमफिर गरौँ भनेर हिँड्यौँ। देख्न सक्नुहुन्छ हजुरले। हो ल, हामी चाहिँ न नेपाल न इन्डियाको बिचमा देख्न सक्नुहुन्छ पावर कतिको फोर्स फाले हो। यो चाहिँ नेपाल इन्डियाको बोर्डर है गाइज, नवलपरासीमा पर्ने नेपाल इन्डियाको बोर्डर। देख्न सक्नुहुन्छ हेर्नु त पावर लास्टै छाल्न आहा पानी त यार। त्यहाँसम्म कति आनन्द आहा पानी होइन, त्यहाँदेखि यता हेर्न कति पावरमा गयो पानी।
हेरेर त डेन्जर भयो होइन।
यता बहुत पावरमा लह पानी यार। ओ my God, हेर्नु त यहाँ परिदियो भने त हामी यहाँ भन्दा नि मेन त यहाँ छ र यहाँ तर भयङ्कर खोलिदियो है। ए ऊ यहाँनिर रहेछ खोलेको चाहिँ मेन, यहाँनिर रहेछ, ऊ यहाँ खोलेको रहेछ होइन, ए यहाँ खोलेको चाहिँ मेन। धन्न चाबी खस्ने नि यहाँदेखि यार, यसरी राखेर भनेको मैले चाबी थोपेर देखाइरहेको क्या।
हेलमेट खसिदिने के?
हेर्नु त खस्दैन, लक लगाउनु त।
ओ my God, हेर्नु त पावर, लास्ट पावरमा गयो। यो पानी एकैचोटि खोल्दाखेरि धक्का हानेर उल्टै यता आयो के। बबाल देख्न हुन्छ। यताको नेपाल, यताको इन्डिया, हामी चाहिँ अहिले बिचमा।
ल भन, यता नेपाल यता इन्डिया होइन, गोरु ल्याएर यहाँ बच्चा पायो भने कसको
कसको?
होइन भयो? यो इन्डिया, यो नेपाल, गोरु ल्याएर यहाँ बच्चा पायो भने कसको बच्चा त्यो?
अँ
गोरुको।
गोरुको बच्चा।
गोरुले बच्चै पाउन्न, गाईले बच्चा पाउने।
ए
गोरुको
हामीलाई एन्सर
एन्सर गोरुले बच्चा पाउन्न होला।
गोरुमै गएन क्या दिमाग फेरि।
त्यही त के।
दुईजना त गोरुको हो त्यो।
गाईको भन्नु पर्ने होइन। म गएको थिएँ नि उता, उस भन्थेँ नि सुस्ता, उता हो, नेपालमै पर्छ। हामी चाहिँ अहिले चाहिँ इन्डियातिर जान थालेको है, हल्का यसो यसो बोर्डरसम्म पुगिन्छ, पुगेर आऊँ भनेर। हो हो हो, यहाँ त खाल्टो रहेछ यार। अरे बोर्डर पनि ध्वस्तै भइसक्यो यार खाल्टो परेर। यति ठुल्ठुलो खाल्टो हो यहाँनिर, हेर्नु न, तलको फलामै देखियो कि। अँ पौडी चालिरहन्। ए यिनीहरूको घाट पनि यहाँ आएछ ऊ। अँ इन्डियाहरूको घाट चाहिँ यता आइछ कि, हाम्रो घाट उता हो भने यिनीहरूको घाट चाहिँ यता। यो चाहिँ अब इन्डिया है गाइज। अब हामी चाहिँ इन्डियातर्फ जाँदै यहाँनिर चाहिँ बाइक पार्किङ गरेर यहाँ चाहिँ दर्ता गर्न पर्छ कि पारी जानको लागि चाहिँ। होइन फर्किने हो यहीँदेखि,
होइन, यहाँ यस्तो यहाँ हेर्न आएको क्या हामी। अब यहाँदेखि
उता किन जाने, फर्किने हो अब।
अरू ठाउँमा लैजान्छु भनेर
होइन नलैजाऊ,
उता ए यसले घुमाइदिइसक्यो।
के भयो त घुमाएर। ल गाइज, अब चाहिँ हामी इन्डिया नघुमेर यसो बोर्डर देखेर हामी चाहिँ अब घरतिर फर्किँदैछौँ गाइज। हेर्नुहोस् मिठो भ्यू भइरहेछ, रमाइलो भइरहेको छ। हामी चाहिँ रानीनगर आइयो है गाइज। ठ्याक्कै यो रानीनगरदेखि चाहिँ हो हजुरहरू उता त्यही मन्दिरतिर जानु पऱ्यो भने चाहिँ यतादेखि जाने हो, विनिमय त्रिवेणी हो कि के भन्छ हो, यतादेखि जाने हो, ठ्याक्कै यहाँदेखि चाहिँ जाने हो। हामी चाहिँ अब घरतर्फ फर्किँदैछौँ यहाँदेखि। यहाँको भिडियो चाहिँ अब यहाँको बारेमा यति चाहिँ हुन्छ होइन। अब हामी घर चाहिँ जाँदैछौँ। अब कहाँनिर हो एउटामा दाइले ड्रोन भिडियो उडाउन पर्ने छ भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँ जान्छौँ, ड्रोन भिडियो उडाउँछौँ, त्यसपछि घरतर्फ लाग्छौँ हामी। सो हामी सुस्ता गएको थियौँ नि, सुस्ता जाने बाटो चाहिँ यही नै हो। यहाँनिर चाहिँ हामी सुस्ता जान सकिन्छ। सुस्ताको भ्लग पनि हेर्नु भएन भने हेर्नु होला, मैले पहिले नै हालिसकेको थिएँ। उता गएर बोटिङ पनि गरेको थियौँ बाइकमा लगेर। तर सुस्ता उतातिर जाँदाखेरि चाहिँ बाटो राम्रो नभएर चाहिँ हामी पारी नगएर फेरि वारी चाहिँ फर्केको थियौँ। त्यो भ्लग पनि छ, सुस्ता भ्लग भनेर सर्च हान्न सक्नुहुन्छ, मेरो भिडियो छ, हालेको छु मैले। हामी यताको बाटो आउँदाखेरि चाहिँ अब अघि सिधै गयौँ, नत्र यतादेखि घुसेको भए चाहिँ यहाँनिर निक्लिन्थ्यौँ कि हामी। यहाँनिर चाहिँ आज केही मिटिङ सिटिङ रहेछ क्या हो सायद। यहाँनिर चाहिँ हामी त्यही राइट गइन्छ। यो बाटो सिधै गयो भने वहाँ पुगिन्छ होइन, गोपीगञ्ज। यो बाटो गोपीगञ्ज पुगिन्छ। सो हामी यो बाटो जान्छौँ। यो बाटो पनि अघि आएको बाटो हो, जुन बाटो हामी सिधै गयौँ, अघि यता राइटतिर आएको भए चाहिँ यो बाटोमा निक्लिन्थ्यौँ कि हामी। पिङ रहेछ नि यार, पिङ खेल्ने भनिसक्यो नि यार। पिङ यो चाहिँ यो लास्टै पुरानो हो जस्तो लाग्यो यो मलाई त यार,
कार्यालय पुरानो हो।
लास्टै पुरानो कार्यालय जस्तो लाग्यो मलाई यो। हामीले पिङ नि खेल्दैन, खेल्ने भन्थ्यौँ, त्यो पिङ चाहिँ पुरानै पिङ हो कि अहिले हालचाल बनेको होइन।
पोहोर सालै बनेको बिङ जस्तो लाग्थ्यो, पानीले पुरै काठलाई बिगारिसक्यो क्या त्यो बाँसलाई। रिस्क किन लिने होइन, सानो गल्तीले गर्दाखेरि बुङलुङै गयो भने त गयो गयो नि यार। त्यही भएर चाहिँ हामी खेल्दैन, हामी आफ्नो घरतिर जाँदै। गाइज भ्यू पनि बवाल देखियो हो, my God. यतैको हो कि कहाँको हो?
हो र?
आँगनको के को भन्थे?
ए
आँगनको अर्को खोलेको नि त, थाहा छैन र। यो बाटो कहाँ जान्छ अरे?
यो बाटो गोपीघाट स्कुलको।
यो बाटो पनि गोपीगञ्ज निक्लिन्छ। सो हामी चाहिँ अब अर्को बाटो जाँदैछौँ है। यो बाटो चाहिँ सायद गोपीगञ्ज निक्लिन्छ होला। अनि यो बाटो पिच भएको भएर चाहिँ बवाल देखिन्छ कि हेर्नु न, हरियालीहरू रुखहरू कस्तो मजाले रोपेको छ क्या साइडमा चाहिँ। तर बाटो चाहिँ उड्डेको भयो कि, यस्तो उड्डेको भयो। तर सिन चाहिँ बवाल देखिरहेको। यहाँ त फोटो नि बवाल आउँछ होला है। यहाँ ड्रोन उडाउन पर्ने हो बरु यार, नभन्दै उडाउन थाल्यो क्या हो, ड्रोन उडाउन थाल्यो होला भनेको त मुतान हान्नको लागि पो रोकेको रहेछ नि त यार। तर यहाँनिर ड्रोन हानेको चाहिँ बवाल आउँथ्यो कि भ्यू चाहिँ।
हेलो।
सो हामी चाहिँ यहाँ न्यु आँगनमा आयौँ है। उताको आँगन चाहिँ बजार पर्छ, अनि अर्को आँगन चाहिँ यहाँनिर खोलेको रहेछ कि। मैले उता चाहिँ कहाँ खोलेको रहेछ भन्ने सोचेको थिएँ, आँगन रेस्टोर। सो हामी चाहिँ यहाँ आएको छौँ है। यहीँको रहेछ ड्रोन भिडियो उडाउने भनेको दाइले ड्रोन भिडियो उडाउन भन्दै हुनुहुन्थ्यो। यो यसभित्र पानी हुनपर्ने, माछा हिँड्नु पर्ने के बवाल हुन्थ्यो कि युनिक।
चाहियो
जिन्दगीमा पहिलोचोटि
माछा।
होइन, यो तल पलाइ नहालेर अरू हालेर पानी हालेर माछा हालिदिएको बवाल देखिन्थ्यो।
उतातिर चाहिँ माछाहरू पालिरहेको छ।
खै पाइप चाहिँ मसँग दिन्छ।
सो गाइज हाम्रो चाहिँ नास्ता आइसकेको छ मोमो। हेर्न सक्नुहुन्छ हामी चाहिँ आज आँगनमा हो है, आँगनमा आएर यसो आज नास्ता पानी हान्दैछौँ। फर्स्ट टाइम हो मेरो चाहिँ यहाँ आएको, एकदम बवाल लाग्यो मलाई पनि। यहाँ चाहिँ सिनहरू पनि मिठो के आनन्द रहेछ, चिसो हावा पनि मोमो पनि ट्याक्क
मिठो।
नास्ता खाँदा खाँदा पानी पऱ्यो भनेर भ्लगै बनाउन।
लगायत बस्दा बस्दा लगायत नास्ता खाँदै थियौँ। सो पानी नि पर्नु देख्न सक्नुहुन्छ हजुरहरूले, मिठो पानी परिरह।
कसले बनाउनु नास्ता छैन फेरि।
ल हामी चाहिँ यहाँ टक्क बस्दा बस्दा टक्क भयङ्कर ठुलो पानी आयो, मुसलधारे पानी आयो, चार गाउँ डुबाउने पानी आयो, हेर्न सक्नुहुन्छ। यताबाट गाउँ, यता चाहिँ घाम तल्किरह, तर यो साइडबाट चाहिँ भयङ्कर ठुलो पानी आयो, हेर्न सक्नुहुन्छ। सिनहरू पनि यस्तो दामी बबाल देखिरह। त्यो खोला हेर्न सक्नुहुन्छ, यो चाहिँ पोखरीमा यस्तो दामी खोला छ, यस्तो दामी देख्छ सिन। टक्क घाम पानी परेर कुन ठाउँमा चाहिँ टक्क मिठो तरिकाले स्यालको बिहा भयो। ठिक छ, होटलहरू पनि दामी नै छ यी, हेर्न सक्नुहुन्छ। यो त किचनतिर रहेछ, टक्क यसरी बस्दैछ। र हामी चाहिँ अब हेर्ने ठाउँ है।
लगायत हामी चाहिँ अब हिँड्ने हो यहाँदेखि। एकछिन बसियो, पानीले एकछिन धेरै बेर जो बसाल्यो हामीलाई, लगभग 2-3 घन्टा त यहीँ बसियो होला। सो अब चाहिँ हामी घर फर्किन थाल्यौँ यहाँ एकछिन बसेर। यो ठाउँ चाहिँ एकदम राम्रै बनाएको रहेछ जे भयो नि, बस्न पनि आनन्द भयो। अनि न सिन उता चाहिँ पानी परिराखेको अहिले चाहिँ। मेरोमा फोन आएको र, मेरोमा फोन आएन होइन। अनि देख्न सक्नुहुन्छ वेदर पनि यस्तो भइरहेको छ, भर्खरै पानी पर्थ्यो अनि भर्खरै हालचालै बिदा भयो भनौँ। बाटो चाहिँ हेर्नु त पुरै पानीले
त बाहिर घाम बल्ल आनन्द भयो।
पुरै भरिरहेछ। ल भाइहरू आऊ ल, सबै आऊ ल। तिम्रो नाम भनिदेऊ ल।
मेरो नाम कमल।
तिम्रो?
विशाल।
विशाल।
आकाश सदाय।
ल ल ल ठिक छ ल। भिडियो हेर्नुपर्छ है त फेरि, यहाँको पनि भिडियो उठायौँ हामीले, बाबा हेर्नुपर्छ है त।
गाइज हामी चाहिँ खजुरी खोलाको पुलमा आइसक्यौँ है। यताको सिन हेर्नु न, यस्तो बबाल देखियो कि उतापट्टिको सिन चाहिँ
त्यता फेरि हामीलाई त त्यहाँ घुम्न
है। यहाँनिर नि अब हामीले ड्रोन उडाउन थालेको, अघि त्यहाँ पनि उडायौँ अनि यसलाई यहाँनिर नि उडाउँछौँ हामीले। सो यहाँको नि ड्रोन भिडियो हेर्नु। मेरो चाहिँ क्यामेराको चार्ज सकिएको क्या, त्यही भएर चाहिँ मैले मोटो भ्लग गर्न पाइरहेको छैन, अनि त्यही भएर अहिले मोबाइलले खिचिरहेको। सो अब यहाँको नि ड्रोन भिडियो हेरौँ है त। 3 2 1 1 go 1
1
go.
So guys हामीले ड्रोन उडाइरहौँ। अब चाहिँ हामी त्यहाँ आन्टीहरू हुनुहुन्छ क्या, त्यता ड्रोन उडाइरहेको
हाई गरिदिनु न, हाई यसो गरिदिनु न, यस्तो
त्यो हाँसिरहनु भयो, मेरो उहाँ चाहिँ हाँसिरहनु भयो, हाई गरिदिनु भयो उहाँले।
गरिदिनु न, यस्तो
ड्रोनमा चाहिँ क्याप्चर भइरह।
धकालिदिनु धकालिदिनु।
यस्तो गरिदिनु, यस्तो यस्तो।
सो गाइज हामी घर पनि आइसक्यौँ है। म चाहिँ पसल आइसकेको छु अहिले चाहिँ। सो भिडियो इन्जोय गर्नुभयो होला है, के कस्तो लाग्यो भनिदिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि हान्नु होला। चाँडै नै 2K hit गर्नुपर्छ हामीले। सो सबैले सपोर्ट हान्नु होला र मेरो सङ पनि चाँडै नै रिलिज हुन्छ। सो जति सक्नुहुन्छ चाँडो 2K पुगाइदिनु होला। 2K पुग्ने बित्तिकै मैले चाहिँ मेरो सङ चाहिँ रिलिज गर्छु। सो अहिले रेकर्डिङको सुरुवात हुन लागिसकेको छ। सो भिडियो पनि बनाउन छ, त्यसपछि रेकर्डिङ भएपछि भिडियो बनाएर पोस्ट भइहाल्छ। त्यही भएर जति सक्नुहुन्छ चाँडो 2K family member बनाइदिनु होला। 2Kमा चाहिँ मैले यो सङ अनाउन्स गर्ने सोचिरहेको छु, त्योभन्दा अघि पनि गर्न सक्छु। त्यही पनि सपोर्ट हेरौँ न हजुरहरूको कतिको छ है, त्यस कारणले चेक पनि गरौँ न कतिको सपोर्ट दिन सक्नुहुन्छ, सपोर्ट हानिदिनु होला। ल चाँडै नै 2K पुगाइदिनु भयो भने चाँडै नै रिलिज हुन्छ। यदि 2K पुग्न धेरै टाइम लाग्यो भने चाहिँ मैले चाँडै नै रिलिज गर्छु होला। सो भ्लगलाई इन्जोय गर्नुभयो, त्यही हो गाइज। आजको भ्लग म यहीँ एन्ड गर्छु। नेक्स्ट भ्लगमा फेरि बबाल हान्नुपर्छ। So bye bye guys.
मायालाई बुझेर समात्यौ हात, सपना लाग्दथ्यो तिम्रो त्यो साथ, आकाशको जुन हेरी बिताउँथ्यौ रात, के गर्ने यस्तै छ मायाको जात। दिउँसभरि म्यासेज र च्याट हामी गर्थ्यौँ, रातभरि फोनमा तिमी मिठा बात गर्थ्यौ, खुसी सारा मैले तिमीलाई नै मान्दथेँ, तिम्रो लागि सायद ज्यान पनि दिँदथेँ, आफ्नो भन्दा तिम्रो पर्थ्यो म बर, छुट्छ कि माया लाग्दथ्यो डर, जब बुझेँ मैले मायाको खेल, थाहा नहुने मायामा लाउँदैछु कर, सपना हाँसोमै साथ हुने देखेको, सपना साथ हुने टुटिसक्यो, आवाजमा तिम्रो त्यो सधैँ म हराउँदै छैन, आज त्यो सब बितिसक्यो, अब सबै थोक हामी बिच बदलिसक्यो, मेरो आँखाको आँसु नि सुकिसक्यो, अब छैन मलाई तिम्रो मायाको आश, तिम्रो झुटो माया अब पल्टिसक्यो।